साथीहरू, कोभिड लकडाउनको कारणले गर्दा घरबाट अनलाइन क्लास पढाइरहँदा के तपाईलाई अनलाइन एक्जाम कसरी लिने भनेर चिन्तामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब यसरी गुगल फर्मबाट अनलाइन एक्जाम लिनुहोस्, त्यो पनि आफू बिना टाइम सेट गरेर। ल सुरु गरौँ। अब कसरी गुगल फर्ममा एक्जामको क्वेसन टाइप गर्ने। यसको लागि सबैभन्दा पहिला क्रोम ब्राउजर खोल्नुहोस्। त्यसपछि राइट टप कर्नरमा रहेको गुगल एपमा गई गुगल ड्राइभ खोल्नुहोस्। त्यसपछि एउटा फोल्डर बनाउनुहोस्। यहाँ म अनलाइन एक्जामको लागि एउटा नयाँ फोल्डर बनाउँदैछु। फोल्डर बनाइसकेपछि आफ्नो फोल्डर खोल्नुहोस् र फेरि न्यूमा गई नयाँ गुगल फर्म क्रिएट गर्नुहोस्। गुगल फर्मको नाम दिनुहोस्। नाम दिँदाखेरि तपाईले एक्जामको नाम दिँदा उपयुक्त हुन्छ। तपाईको कुन टर्मिनल एक्जाम हो अथवा युनिट टेस्ट हो त्यसको नाम चाहिँ त्यहाँ दिनुहोस्। र तल डिस्क्रिप्सनमा क्लास, सब्जेक्ट इत्यादि लेख्न सक्नुहुन्छ। यसरी सबै भरिसकेपछि तपाईले आफ्नो थिम चेन्ज गर्नुपर्ने हुन्छ। थिम चेन्ज गर्नको लागि त्यहाँ देखाएको झैँ गरी तपाईले थिम चेन्ज गर्न सक्नुहुन्छ। अब तपाई सेटिङमा गएर केही सेटिङहरू परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै जनरल सेटिङमा कलेक्ट इमेलमा टिकमार्क लगाउनु होला, ताकि त्यसमा तपाईले आफ्नो विद्यार्थीहरूको इमेल कलेक्ट गर्न सक्नुहुन्छ। अब प्रेजेन्टेसनमा गएर त्यहाँको सबै टिकमार्कहरू हटाउँदा उपयुक्त हुन्छ। त्यसपछि त्यहाँ कन्फर्मेसन म्यासेजमा चाहिँ स्टुडेन्टले एक्जाम दिइसकेपछि अन्तिममा उसले चाहिँ देख्ने म्यासेज हो त्यो कन्फर्मेसन म्यासेज भनेको। त्यो भएर त्यहाँ चाहिँ your exam was recorded or your test paper was received something केही कुराहरू लेखेर छोडिदिँदा राम्रो हुन्छ। त्यसपछि क्विजमा मेक this क्विजलाई अन गर्नुहोस्। त्यसपछि इमिडिएट रेस्पोन्सलाई चाहिँ डिसेबल गरेर तपाईँले म्यानुअल रिभ्यू राख्नु उपयुक्त हुन्छ र अरू सबैमा टिकमार्क लगाएर सेभ गरिदिनु होला। यसरी सेभ गरिदिइसकेपछि तपाईँको क्विज चाहिँ रेडी हुन्छ। अब तपाईँको यो एक्जामको यो क्विज फर्ममा तपाईँले केही स्टुडेन्टहरूको डिटेल्सहरूको लागि फर्म भर्न सक्नुहुन्छ, जस्तै नेम अफ स्टुडेन्ट, त्यस्तै स्टुडेन्टको फोन नम्बरहरू तपाईँले त्यहाँ भर्न सक्नुहुन्छ। यसरी भर्दाखेरि त्यसमा चाहिँ एन्सर कीमा गएर तपाईँले त्यसमा चाहिँ पोइन्ट चाहिँ 0 राख्नु उपयुक्त हुन्छ। पोइन्ट 0 राख्नु होला, किनकि यो हाम्रो एक्जामको क्वेसन नभएको हुनाले त्यसको पोइन्ट चाहिँ 0 राख्नुपर्ने हुन्छ। त्यसपछि रिक्वायर्ड बटन हुन्छ फेजमा, त्यो रिक्वायर्डमा अन गरिदिनु होला है। रिक्वायर्ड अन गरिदिनु भयो भने त्यो चाहिँ कम्पलसरी स्टुडेन्टले भर्नुपर्ने हुन्छ है। त्यो स्टुडेन्ट कम्पलसरी चाहिँ क्वेसन्सहरूमा तपाईँले त्यहाँ रिक्वायर्ड बटनलाई अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसरी क्वेसन टाइप गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ मल्टिपल चोइस क्वेसन टाइप गर्दैछु, त्यो भएर चाहिँ मल्टिपल चोइसमा क्वेसनमा अप्सन राखेको छु त्यहाँनिर, र डिफ्रेन्ट चोइसहरू चाहिँ मैले त्यहाँ लेख्दै गएको छु। यसरी मल्टिपल चोइस क्वेसनमा कतिवटा चाहिँ चोइसहरू राख्ने हो, नर्मल जनरली चारवटा चोइसहरू राख्ने चलन छ, त्यही भएर मैले यहाँ चारवटा चोइस राखेको छु, जसमध्ये एउटा चाहिँ करेक्ट एन्सर छ। अब तपाईँले एन्सर कीमा गएर करेक्ट एन्सरलाई टिक लाएर राख्न सक्नुहुन्छ। टिक लाएर राख्नुभयो भने सिस्टमले स्टुडेन्टले एक्जाम दिइसकेपछि अटो चेक गरेर मार्क्स निकालिदिन्छ। र यदि तपाईँले चाहिँ त्यसमा एन्सरलाई टिक लगाउनु भएन भने तपाईँले म्यानुअली चाहिँ रिजल्ट चेक गर्नुपर्ने हुन्छ। म यहाँ त्यसलाई चाहिँ रिक्वायर्ड बटन अन गरिदिएर त्यसको चाहिँ एन्सरलाई म टिक लगाइदिन्छु र यो क्वेसनको अङ्कभार चाहिँ म 1 राखिदिन्छु, किनभने यो 1 मार्क्सको क्वेसन हो, त्यही भएर मैले यसमा 1 राखेर त्यसलाई डन गरिदिन्छु। यति गरिदिइसकेपछि मेरो एउटा मल्टिपल चोइस क्वेसन तयार भयो। त्यसपछि प्लस बटन क्लिक गरेर फेरि अर्को म मल्टिपल चोइस क्वेसन बनाउन गइरहेको छु। यहाँ मैले दुईवटा मल्टिपल चोइस क्वेसन बनाएर भ्याएँ। अब म सर्ट क्वेसन तयार गर्न गइरहेको छु। यहाँ मैले मेरो एउटा सर्ट क्वेसन लेखिरहेको छु। यसरी सर्ट क्वेसन लेखिसकेपछि त्यो मल्टिपल चोइस क्वेसन भनेर त्यहाँ भनेको ठाउँमा चाहिँ तपाईँले प्याराग्राफमा राखिदिनु होला। प्याराग्राफमा राखिदिनु भयो भने स्टुडेन्टले जति पनि एन्सर लेख्न सक्छ। त्यसपछि रिक्वायर्ड बटन अन गरिदिनुहोस् र एन्सर कीमा गएर अङ्कभार सेट गरेर डन गरिदिनुहोस्। यहाँ मेरो अर्को पनि क्वेसन तयार भइसकेको छ। अब म चाहिँ त्यो भेरी सर्ट क्वेसनबाट पछि अब म सर्ट क्वेसन बनाउनुतिर गइरहेको छु, 2 मार्क्सको क्वेसन। यहाँ चाहिँ मैले डिफ्रेन्स वाला चाहिँ क्वेसन तयार गर्दैछु। यसरी क्वेसन तयार गरिसकेपछि प्याराग्राफ चाहिँ चुज गर्नुपर्ने हुन्छ। हामीले त्यहाँ सर्ट एन्सर भनेर चाहिँ भनेको ठाउँमा प्याराग्राफ चुज गर्नुपर्छ। यहाँ मैले प्याराग्राफ चुज गर्न गइरहेको छु। सर्ट एन्सर भनेर भनेको ठाउँमा प्याराग्राफ चुज गरेन भने स्टुडेन्टले त्यति धेरै एन्सरहरू लेख्न नसक्न सक्छ। त्यसपछि एन्सर कीमा गएर यसको अङ्कभार सेट गरेर डन गरिदिनुहोस्। अब मेरो यो पनि क्वेसन तयार भएको छ। अब म अर्को चाहिँ 3 मार्क्सको क्वेसन तयार गर्न गइरहेको छु। यसमा पनि फर्म्याट त्यही प्याराग्राफमै राख्दा ठिक हुन्छ, मल्टिपल चोइस क्वेसनमा राख्नु भएन। यसरी क्वेसन पुरै टाइप गरिसकेपछि अब मल्टिपल चोइस क्वेसन्स भन्ने जुन राइट कर्नरमा जुन अप्सन छ त्यसमा गएर प्याराग्राफ बनाइदिनुहोस् र त्यसपछि रिक्वायर्ड गरेर एन्सर कीमा गएर त्यसको अङ्कभार सेट गरेर डन गरिदिनुहोस्। त्यसपछि तपाईँको अर्को क्वेसन पनि यसरी तयार हुन्छ। अब म चाहिँ यहाँनिर डायग्रामेटिक क्वेसन्स सोध्न गइरहेको छु। डायग्रामेटिक क्वेसन सोधिसकेपछि स्टुडेन्टले डायग्राम ड्र गर्नुपर्ने हुन्छ। अनलाइन एक्जाममा ड्र गर्न मिल्दैन, त्यही भएर अनलाइन एक्जाम दिँदाखेरि हामीले कापीमा, स्टुडेन्टले कापीमा चाहिँ क्वेसनको एन्सर ड्र गरेर फोटो खिचेर पठाउन मिल्ने सिस्टम यहाँ मैले बनाउन खोजिरहेको छु। त्यो भएर चाहिँ पहिला क्वेसन यसरी चाहिँ टाइप गरिसकेपछि मल्टिपल चोइसमा गएर फाइल अपलोडमा गरिदिएर त्यसपछि त्यसलाई कन्टिन्यू गरिदिनु होला। त्यसपछि त्यहाँ फाइलको टाइप छ, त्यसमा इमेज फाइल राख्दा ठिक हुन्छ। त्यसपछि कतिवटा चाहिँ फाइल पठाउने हो त्यो नम्बर सेट गर्नुहोस्, कति एमबी जतिको हुन्छ फाइल साइज सेट गरेर रिक्वायर्ड अन गरिदिएर एन्सर कीमा अङ्कभार तयार गरेर डन गरिदिनु होला। यति गरिदिइसकेपछि तपाईँको फाइल पठाउनको लागि आवश्यक पर्ने क्वेसन्स पनि तयार हुन्छ। त्यसपछि अर्को म यहाँ डायग्रामेटिक क्वेसन सोध्दैछु, एउटा डायग्राम दिएर त्यसमा क्वेसन सोध्न खोज्दैछु। त्यसको लागि सबैभन्दा पहिला यसरी चाहिँ तपाईँले क्वेसन लेख्न सक्नुहुन्छ र क्वेसन लेखिसकेपछि राइट कर्नरमा, क्वेसन बारको राइट कर्नरमा रहेको पिक्चरको एउटा आइकन छ, त्यो पिक्चरको आइकनलाई क्लिक गर्नुहोस् र त्यो पिक्चरको आइकनलाई क्लिक गरिसकेपछि तपाईँले त्यहाँ कुन चाहिँ डायग्राम देखाएर क्वेसन सोध्ने हो त्यो पिक्चर अपलोड गर्ने ठाउँ आउँछ, त्यहाँबाट तपाईँले पिक्चर अपलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ म यहाँ एउटा फ्रकको पिक्चर चाहिँ अपलोड गर्न गइरहेको छु। त के सम्बन्धी क्वेसन हो त्यो अनुसार पिक्चर चाहिँ यसरी अपलोड गर्नुहोला। यसरी अपलोड गरिसकेपछि त्यहाँ पिक्चर आउँछ। त्यसपछि त्यसलाई चाहिँ एउटा प्याराग्राफमा अथवा सर्ट एन्सरमा कुनमा हो, धेरै लेख्ने हो भने प्याराग्राफ, थोरै लेख्ने हो भने सर्ट एन्सरमा राखेर त्यसको अङ्कभार सेट गरिदिनु भएर डन गरिदिनु भयो भने चाहिँ तपाईँको डायग्रामेटिक क्वेसन पनि तयार हुन्छ। त्यसपछि कस्तो क्वेसन बन्यो भनेर प्रिभ्यू हेर्नको लागि तपाईँले माथि टपमा रहेको आई आइकनमा गएर क्लिक गर्नुभयो भने यसको प्रिभ्यू देखिन्छ। मैले यहाँ प्रिभ्यूमा गएर आफूले एक्जाम दिन गइरहेको छु। यसरी कस्तो हुँदो रहेछ चाहिँ स्टुडेन्टले कसरी एक्जाम दिन्छ चाहिँ यसरी हेर्नको लागि यसरी चाहिँ प्रिभ्यूमा गएर आफैले यसरी चाहिँ एक्जामहरू दिन सकिन्छ। म यहाँ मल्टिपल चोइस क्वेसन्सको एन्सर चुज गर्छु। त्यसपछि सर्ट क्वेसन्सको एन्सरहरू केही लेखिदिन्छु। भेरी सर्टको पनि एन्सर लेख्छु। त्यसपछि केही लजिकल क्वेसन्सहरूको पनि म एन्सर लेखिदिन्छु। अनि त्यहाँ चाहिँ म मेरो डायग्राम अपलोड गर्छु। डायग्राम चाहिँ को लागि चाहिँ यहाँ अलरेडी भएको एउटा मस्टार्ड प्लान्ट छ, त्यही नै अपलोड गरिदिन्छु। त्यसपछि त्यसलाई सबमिट गरिदिन्छु। र त्यसपछि त्यो डायग्रामेटिक क्वेसनको चाहिँ क्वेसन हेरेर त्यसको चाहिँ म तल्लोपट्टि त्यसको एन्सर लेखिदिन्छु। र यसरी एन्सर लेखेर भइसकेपछि यसलाई यसरी सबमिट गरिदिन्छु। यसरी सबमिट गरिदिइसकेपछि मेरो चाहिँ एक्जाम चाहिँ कम्प्लिट भयो। अब यो कम्प्लिट भएको एक्जाम को चाहिँ मार्क्स चाहिँ कसरी आउँछ हेर्नको लागि म रेस्पोन्समा जान्छु। रेस्पोन्समा समरी, क्वेसन्स, इन्डिभिजुअल भन्ने हुन्छ। इन्डिभिजुअल स्टुडेन्टको, प्रत्येक स्टुडेन्टको हेर्नको लागि हामी इन्डिभिजुअलमा गएर हेर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ हामीले एन्सर पहिले दिएको छौँ भने मल्टिपल चोइस क्वेसनमा अटोमेटिक सिस्टमले नै क्वेसन चेक गरेर त्यसको मार्क्स दिन्छ भने स्टुडेन्टले क्वेसन लेख्नुपर्ने अवस्थामा चाहिँ सिस्टमले मार्क्स दिँदैन। यसमा चाहिँ हामीले क्वेसन उसको स्टुडेन्टको मार्क्स पढेर म्यानुअली त्यहाँ चाहिँ पोइन्ट इन्ट्री गरिदिनु पर्ने हुन्छ। यसरी पोइन्ट इन्ट्री गरिदिइसकेपछि अब हामीले त्यसलाई चाहिँ त्यहाँ सेभ गरिदिनु पर्ने हुन्छ। यसरी सेभ गरिदिइसकेपछि हामीले स्टुडेन्टको फाइनल चाहिँ पोइन्ट अर्थात् फाइनल मार्क्स देख्छौँ। तपाईँले त्यहाँनिर लेफ्ट कर्नरमा फाइनल मार्क्स देखिरहनु भएको छ। र यसरी चाहिँ रिजल्ट तयार भइसकेपछि यो रिजल्ट चाहिँ तपाईँले स्टुडेन्टलाई चाहिँ त्यहाँनिर क्लिक गरेर केही म्यासेज लेखेर कुन कुन स्टुडेन्टलाई चाहिँ रिजल्ट पठाउने हो उसको त्यहाँ इमेल्समा टिक मार्क लगाएर तपाईँले इमेल सेन्ड गर्न सक्नुहुन्छ। म यहाँ क्यान्सल गर्छु। यसरी चाहिँ हामीले अनलाइन एक्जाम लिन सक्छौँ। अब त्यसो भए यसरी एक्जाम लिँदाखेरि स्टुडेन्टलाई लिङ्क कसरी सेयर गर्ने भन्ने सिकाउँछु। त्यसको लागि चाहिँ तपाईँ त्यहाँ सेन्डमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कुन कुन स्टुडेन्टलाई पठाउने हो त्यो इमेलमा चाहिँ इमेल एड्रेस तपाईँ लेखेर चाहिँ पठाउन सक्नुहुन्छ। नभए त्यहाँ एउटा लिङ्कको अप्सन छ, त्यो लिङ्कको अप्सनमा गएर लिङ्क कपी गरेर पनि लिङ्क सेन्ड गर्न सक्नुहुन्छ अथवा लिङ्कलाई सर्टेन गरेर छोटो बनाएर पनि छोटो लिङ्क कपी गरेर पठाउन सक्नुहुन्छ। र यसरी लिङ्क पठाइसकेपछि स्टुडेन्टले त्यहाँबाट एक्जाम दिन्छन्। साथीहरू, यो भिडियो थियो अनलाइन एक्जाम कसरी लिने भन्ने सम्बन्धमा। तर यस भिडियोमा एक्जामको लागि टाइम कसरी सेट गर्ने भन्ने कुरा राखिएको छैन। अब एक्जामको लागि कसरी टाइम सेट गर्ने भन्ने कुरा जान्नको लागि तपाईँले मेरो अर्को पार्ट 2 हेर्नुहोला। पार्ट 2 हेर्नको लागि तपाईँले माथिको आई आइकनमा क्लिक गर्न सक्नुहुन्छ अथवा तलको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेर मेरो पार्ट 2 हेर्नुहोला। त्यहाँ चाहिँ मैले कसरी टाइम सेट गर्ने भनेर भिडियो बनाएर राखेको छु। धन्यवाद।